म गोपाल चन्द्र राई, कार्यक्रमको प्रस्तोता, गोतो सेन्टरमा उहाँलाई स्वागत गर्छु। र आज हामी एकजना अतिथि कलाकार हुनुहुन्छ र नेपालकै इतिहासमा पहिलोचोटि महिला र पुरुष बीचको मित लगाउने प्रथाको सुरुवात गर्नुभएको छ। श्याम गिरी हुनुहुन्छ, नेपालगञ्ज निवासी, अत्यन्तै मिठो स्वरको धनी कलाकार, साहित्यकार, सङ्गीतकार, यो सबै कुरा चाहिँ उहाँ हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ र उहाँलाई चाहिँ विशेष गरी यो खादा उडाएर सम्मान गरियो।
धन्यवाद सर, नमस्कार।
यस कार्यक्रममा स्वागत छ, बस्नु।
धन्यवाद सर,
यस कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुरलाई धन्यवाद।
खास गरी अचेल भोलि यो श्रीमान श्रीमती हुन्छन् महिला र पुरुषहरू, तर तपाईँले चाहिँ मित्र मितिनी लगाउनु भयो, यो के सोच आयो तपाईँहरू बिचमा?
हवस् सर। यस्तो हो सर, हामीहरू पहिला एफएममा उहाँ मेरो मितिनी हुनुहुन्छ श्यामकुमारी थारू महिला, र उहाँ पनि रेडियो प्रेमी हुन्छ महिलाको, र म श्याम गिरी पुरुष र रेडियो प्रेमी मैले यो चर्चित नाम कमाएँ। 6 सालदेखि हामीले मित लगाएको थियौँ फोनबाट। त्यसपछि कान्तिपुर टेलिभिजनले हामीलाई बोलायो। बोलाएपछि नागरिकमा 2050 साल जेठको 11 गते नागरिकले छापेको थियो। त्यसपछि हामी त्यो लगेर कान्तिपुरमा हामीलाई टेलिभिजनमा जे पाण्डे सर हुनुहुन्छ संवाददाता नेपालगञ्जको, उहाँले के भन्नुभयो, हामीलाई यो होइन, हामीलाई त टिका ब्राह्मणको भएपछि हामी आउँछौँ भनेपछि मैले यही गएको 21 गते शनिबार भयो कान्तिपुर।
टिका टालो पनि गर्नुभयो। टिका टालो त एउटा श्रीमान र श्रीमतीको विवाह मण्डलमा बस्दा पो टिका टालो हुन्छ त, तर यो प्रथालाई चाहिँ घरको परिवारहरूले स्वीकार्नुभयो, दुवैजनाको परिवारले।
हजुर होइन यो हजुर हाम्रो हजुर पहिलादेखि 10 बजी हामीले लगाएको थियौँ सर। त्यसपछि के भयो भने अनि उहाँ हाम्रो नेपालगञ्जको संवाददाता टेलिभिजनको हाम्रो जे पाण्डे सरले भन्नुभयो कि ब्राह्मण राखेर हाम्रो यो परम्परा भएपछि हामीले हजुरको चाहिँ इन्टरभ्यू लिन्छु भनेपछि हामीले चाहिँ त्यो शनिबार गऱ्यौँ। त्यसपछि सबै पत्रकार, मिडियाकर्मी, सञ्चार सबै आउनुभयो र शनिबार मैले र उहाँ मितिनीज्यूले हामीले मित लगायौँ। र यो महिला पुरुषको नेपालको पहिलो ऐतिहासिक र महिला महिलाको हुन्छ, पुरुष पुरुषको हुन्छ, लेकिन अहिलेसम्म नेपालमा महिला पुरुषको मित मिलिने थिएन। श्याम गिरी रेडियो परिवार मित र श्यामकुमारी थारू महिला रेडियो परिवार उहाँ पनि हुनुहुन्छ र हामीले मितको नाता हाम्रो त्यहाँ सम्बन्ध भयो। त्यसपछि हामीले त्यसको लागि पनि मित र मितिनीको ऐतिहासिक र हामीले चाहिँ जुन मानिसको आफन्ती कोही हिँड्यो भने नकारात्मक सोचको महिला हिंसा र बलात्कारको लागि पनि हामीले अभियान चलाएको थियौँ। त्यसमा खुसी लाग्यो नेपाल हाम्रो कान्तिपुर टेलिभिजन लिएर यही 22 गते चाहिँ 8 बजेको समाचार दिएपछि युट्युबमा हालेर म झन् अझ मित मित्नीको र पत्रकार साथीहरूलाई धन्यवाद दिन्छु। पत्रिकामा छ, अनलाइन साथीहरूलाई सबलाई धन्यवाद। सबभन्दा धन्यवाद त हाम्रो चाहिँ काशीराम पोखरेल उहाँ र हाम्रो नेपाल आइल निगमको स्टाफ हुनुहुन्छ ईश्वर कुमार खड्काज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु।
खास गरी तपाईँहरूको यो मित्र मितिनी लगाउनु पर्छ भन्नुको लागि चाहिँ कति वर्षदेखिको यो रेडियोमा चाहिँ तपाईँहरू बिचमा संवाद भइरहन्थ्यो?
हाम्रो 10 वर्षदेखि हामीले उहाँले सोध्नुहुन्थ्यो श्यामकुमारी थारू महिला र श्याम गिरी भने चाहिँ हाम्रो एउटै नाम आउँथ्यो, एउटा के फरक पऱ्यो महिला पुरुष। त्यसमा चाहिँ गर्दाखेरि हामीले मित र मितिनीको नाता गाँस्यौँ।
श्याम कुमारी थारूको घर चाहिँ
उहाँको राप्तीपारी बिनौना हुन्छ, उहाँ चाहिँ स्थानीय पास हुनुहुन्छ, उहाँ महिला विरुद्धमा हिंसाको लागि लड्नुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ।
तपाईँहरूको यो मित्र मितिनीको सम्बन्ध चाहिँ महिलामा हुने घरेलु हिंसा, यौनजन्य हिंसाहरूको अन्त्यको लागि, यो बलात्कारको अन्त्यको लागि, यो समाजलाई सुशिक्षित बनाउनुको लागि भनेर भन्नुभयो।
हजुर हजुर
यसपछि तपाईँलाई मित लगाइसकेपछि पारिवारिक रूपबाट समाजहरूले तपाईँलाई के भन्दैछ अहिले?
नकारात्मक सोच आयो मान्छेको, लेकिन हाम्रो घर र उहाँको घरमा एउटै सोच, हामीहरूको सात पुस्तै हुन्छ यो। उहाँको बिते पनि हामीले 13 दिनसम्म जुठो बाँध्नुपर्छ, उहाँले पनि हाम्रो जुठो बाँध्नुहुन्छ, हाम्रो आवाज हुन्छ। उहाँ थारू पर्नुभयो, म गिरी ब्राह्मण परेँ। हाम्रो घर र हाम्रो उहाँको घर एउटै छ सेम। हामीले कुनै पनि हाम्रो 10 वर्षमा बाधा भएन। त्यसपछि म मिडियाकर्मी, सञ्चारकर्मी र पत्रकारलाई म धेरै धन्यवाद चाहन्छु कि अब नेपालको ऐतिहासिकमा नेपालमा महिला र पुरुषको यो पहिलो ऐतिहासिक हुन्छ र यो अनुरोध गर्छु कि 5 प्रदेशको हाम्रो सुदर्शन बराल सरलाई कि यो हेरेर।
सुदर्शन बराल भनेको 5 नम्बर प्रदेशको सामाजिक मन्त्री, उहाँले पनि सहयोग गर्नुभएको छ तपाईँलाई।
हजुर हजुर सर, अब सहयोग गर्नुहुन्छ होला। उहाँले गरेपछि महिला बाल विकासमा उहाँ मन्त्रालयमा दर्ता हुन्छ। त्यसपछि उहाँले नेपालमा छ कि छैन महिला पुरुषको हेरेर, यदि छैन भने उहाँ नेपालको ऐतिहासिकमा पुरुष र महिलाको मितमिली भनेर उहाँले दर्ता गर्नुहुन्छ। त्यसपछि उहाँले पहल गरेपछि अनि विदेशमा उहाँले हेर्नुहुन्छ विश्वमा संसारमा, त्यो छैन भने नेपालबाट गिनिज बुकमा महिला पुरुषको एउटा नयाँ नौलो आयाम र भएपछि यो गिनिज बुकमा नाम अवश्य आउँछ। र सम्पूर्ण मिडियाकर्मी, सञ्चारकर्मी र पत्रकार र आदरणीय मन्त्रीज्यूहरूलाई, सांसदज्यूलाई म यही पहल गर्न चाहन्छु।
अब विषय प्रसङ्ग अलिकति बदलौँ। तपाईँ त सङ्गीतकार पनि, गीतकार पनि, गायक पनि, अहिले गीत पनि रेकर्ड गराउने चरणमा हुनुहुन्छ जस्तो लागेछ मलाई।
हजुर सर,
के छ अलिकति थोरै गीतको टुक्रा सुनाइदिनुहोस् न।
अब सब शब्द रचना मैले लेखेको यो गीत हो। अब चाहिँ पछि यो चाहिँ तेस्रो स्टेपमा अब होला। पहिलोको मेरो बुवाको 7 सालको राजनीतिमा राजा महेन्द्र सरकारले मूल्य टाउको मूल्य, राजा महेन्द्र मायागिरीको टाउको मूल्य त्यति बेला चाहिँ हाम्रो बुवाको पुरै सर्वस्व रुकुममा हरप गरिदिएपछि हामीहरू अहिलेसम्म पञ्चायती व्यवस्था लड्नलाई हामी नेपाली काङ्ग्रेस र एमाले कम्युनिस्ट लडेर अहिले प्रजातन्त्र आएपछि हामीले चाहिँ कुनै पनि केही पाएनौँ। बुवा अहिले हुनुहुन्न, 8 वर्ष बित्नुभयो र एकदम ऐतिहासिक प्रजातन्त्र ल्याउनलाई एकदम ठुलो हात थियो र गिर्जा बाबु, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, बीपी बाबुसँग सबैसँग 9 वर्ष बनारस बस्नुभयो र पञ्चायतीले हामीलाई यति शोषण गर्यो कि के भन्ने, त्यसको लागि हामीले प्रजातन्त्र आयो। प्रजातन्त्रको दुरुपयोग चाहिँ अहिले सदुपयोग होइन, दुरुपयोग भइरहेछ।
तपाईँलाई अलिकति गुनासो, जस्तो 2007 सालमा नेपाली कङ्ग्रेसको नेतृत्वमा चाहिँ राणा शासनको अन्त्यको लागि गरेको क्रान्तिमा तपाईँको बुवा पनि सहभागी हुनुहुन्थ्यो।
हजुर, मायागिरी 7 सालको राजनीतिक
तपाईँको बुवा सहभागी हुनुभयो, राणाहरूले चाहिँ टाउको मूल्य तोके, राजा महेन्द्रले भने पञ्चायतको विरुद्धमा 17 साल पछाडि होला सायद यो।
राणा राजा महेन्द्र सरकारले पञ्चायतको, हजुर त्यही 7 सालदेखि लाग्नुभयो। 7 साल 17-16 सालमा वीरगञ्जको कमान्डर हुनुहुन्थ्यो काङ्ग्रेसबाट, देशद्रोही भन्थे पञ्चायतीले काङ्ग्रेसलाई। त्यति बेला बुवाले 9 वर्ष बस्नुभयो भारत। त्यसपछि सर्वस्व गरेपछि राजा महेन्द्र सरकारले फेरि 3 बिघा जमिन दियो।
देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, तर हिजो प्रजातन्त्रको निम्ति भनेर लडेका मायागिरीहरूलाई नसम्झिरहँदा तपाईँलाई थोरै गुनासो।
हो, त्यही गुनासोलाई मलाई के भन्न चाहन्छु भने मेरो बुवा एक इमान्दार र कसैले केही एउटा दाग लाउन सक्दैन, एकदम सत्यता हिँड्ने बाटोमा राजनीतिको लागि उहाँ त एकदम इमान्दार हुनुहुन्छ, सबैले मान्छन्, मायागिरी भन्ने सबले चिन्छन्। बुवाले चाहिँ आफ्नो कहिले पनि राजनीतिमा नेपाली काङ्ग्रेसको 46 सालमा पार्टीको काङ्ग्रेसको पार्टीको सभापति हुनुहुन्थ्यो। त्यति बेला सुजाता कोइरालाले 10 लाख रुपियाँ दिएर गोपालजी शाहलाई टिकट पाएपछि बुवा झन् निराश हुनुभयो। उहाँको हौसला गिर्दै गिर्दै गएपछि उहाँ 68 सालमा मेरो बुवा स्वर्गवास हुनुभयो। पार्टीले हेरेन, त्यसपछि मलाई दुःख लाग्यो, काङ्ग्रेसदेखि बहुत दुःख लाग्यो। यति त्याग तपस्या गरेको एउटा इमान्दारलाई पनि अहिलेसम्म कुनै पनि नेपाली काङ्ग्रेसको 7 सालको नेतालाई कसैले खोजी गरेन। म धन्यवाद दिन्छु हाम्रो अजित पोखरेल सरलाई कि उहाँले मेरो कथा डियर कल्याण सरलाई पनि धन्यवाद दिन्छु। उहाँले जुन अहिले युट्युबमा हालिदिनु भएको छ, संसारले सुनेछ यो मेरो कथा डियर कल्याण श्यामगिरी भनेपछि हेर्नु होला, राजाले मूल्य तोकेको त्यसमा 46 मिनटको युनिटमा छ। सम्पूर्ण आदरणीय नेपाली जनता र विश्वमा बस्ने नेपाली दाजुभाइहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि हेर्नु होला, अवश्य यो बुझ्नु होला कि इमान्दार प्रजातन्त्र ल्याउने मान्छेको कुनै कदर छ यो देशमा।
प्रजातन्त्रको निम्ति लड्ने सेनानीहरूको लागि राज्यले सम्मान गरोस्, यही शुभकामना दिँदै अब भने गीततिर जाउँ। अब एउटा थोरै गीत तपाईँको आफ्नै शब्द रचना र सङ्गीतमा
एक त थकान लागेको छ, म त्यो पनि गाइदिन्छु। एक हे माया तिमी कहाँ छौ कहाँ, तिम्रो बाटो हेर्दा हेर्दा दिन पनि भयो रात।
थोरै गाइदिनुहोस्।
Thank you sir.
धन्यवाद। अब यो कार्यक्रममा हामी यो च्यानलमा करिब करिब कार्यक्रममा हाम्रो समय निर्धारित समय सकिनु लागेको छ। अब आइदिनु भयो, सहभागी भइदिनु भयो, कुराकानी गऱ्यौँ र धेरै कुरा राख्नु बाँकी थियो र धेरै छुट्यो होला, र फेरि फेरि आउने कार्यक्रमको लागि पनि हामी राख्दै जाँदैछौँ।
म अनुरोध गर्न चाहन्छु कि यो महिला र पुरुषको जति पनि युट्युबमा हेर्नु जनताहरूलाई कि नेपालको पहिलो ऐतिहासिक र हेरिदिनु होला, हामी स्पेस सबैको नेपाल गरेर सम्पूर्ण नेपाली दाजुभाइलाई र विदेशमा बस्नुभएको सम्पूर्णलाई अलिकति हजुरहरूले लाइक गरिदिनु र पहल गरिदियो भने यो अवश्य नै नेपालबाट गिनिज बुकमा नाम आउँछ। धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आजको कार्यक्रम सकिएको छ। कार्यक्रमको प्रस्तुत म गोपाल चन्द्र बिदा माग्छु। हवस् त,